नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले कथाकार सागर मणि थापाज्यूद्वारा लेखिएको बालकथा संग्रह चीलले चङ्गा उडायोबाट बाँकी दुईवटा बालकथाहरू लिएर आएको छु। कथा संग्रह चीलले चङ्गा उडायो एसपी प्रकाशन प्रालीद्वारा प्रकाशन गरिएको हो। यी कथाहरूलाई वाचनका लागि कथाकारज्यू सागर मणि थापाज्यूले मलाई मेल मार्फत कथा पठाइदिनु भएकोमा पुनः उहाँलाई धन्यवाद दिँदै लागौं बाँकी दुईवटा बालकथाहरूतर्फ। आजको लागि पहिलो बालकथा रहेको छ बाल पत्रिकामा रचना छापियो। कुण्डलले उसकी मम्मीसँग आग्रह गर्यो, मम्मी मम्मी, म पनि केही कविता र कथा लेख्न चाहन्छु, हजुरले सिकाइदिनु पर्यो। कुण्डलकी मम्मी सारिकाले सजिलै जवाफ दिइन्, मैले धेरै पढेकी भए त जागिर खाइहाल्थे नि छोरा, भरे तेरो ड्याडी अफिस छुटेर आउनुहुन्छ, उहाँसँगै भन्। कुण्डलको ड्याडी शङ्कर रातको खाना खाएर बैठक कोठामा पुस्तक पढिरहेका थिए। कुण्डल ड्याडीसँग बोल्न हिचकिचाउँथ्यो, त्यही भएर केही बेरसम्म केही पनि भन्न सकेन। खाली कोठामा यता र उता गरिरह्यो। त्यस्तैमा सारिका आइपुगिन्। उनले गिलासमा मनतातो पानी ल्याएकी थिइन्। त्यो गिलास झ्यालमा राखिदिन्। उनले कुण्डलसँग सोधिन्। उसले ड्याडीसँग केही नभनेको कुरा बतायो। शङ्करले छोरालाई अर्ती दिए, साहित्य त पढेर र अभ्यास गरेर जान्ने कुरा हो कुण्डल, अझ त्यो भन्दा बढी त जन्मजात हृदयभित्र रहने चिज हो। मलाई त साहित्यको स पनि आउँदैन छोरा, मलाई आउने हिसाब हो, त्यो त मैले सिकाइदिएकै छु। कुण्डलले भन्यो, हजुरलाई कथा कविता लेख्न नआउने भए हजुरले स्कुल पढ्दा कविता प्रतियोगितामा कसरी पुरस्कार पाउनुभयो त ड्याडी? छोराको अभिव्यक्तिले ड्याडी हतप्रद भए। उनले छोराको सवालको जवाफ दिन सकेनन् र अरू नै कुरा गरेर टारिदिए। भोलिपल्ट कक्षा खाली भएको समयमा नेपाली विषय पढाउने सरले कुण्डललाई पनि सोधे। उसले मुन्टो निहुराएर आफूले कुनै पनि विधामा कलम चलाउन नसकेको कुरा बतायो। सरले सबै केटाकेटीहरूलाई बाल पत्रिकामा रचना छपाउन सहयोग गरिदिने आश देखाए। त्यो दिन घरमा आएपछि कुण्डलले कविता लेख्न सुरु गर्यो, तर दुई चार शब्दभन्दा बढी लेख्न सकेन र लेखेको पाना च्यातेर फ्याल्यो। उसकी मम्मीले खाजा ल्याएर दिइन्। अह, कुण्डलले खाएन। उसलाई त बाल पत्रिकामा रचना प्रकाशन गर्ने चाहनाले बेसरी सताइरहेको थियो। साँझपख कुण्डल छिमेकी अंकलको घरमा गयो। उसले साथमा एउटा कापी र कलम पनि लिएर गएको थियो। छिमेकी अंकलको नाम वासुदेव हो। उनी चित्र बनाउने र साहित्य लेख्ने पेसामा लागेका छन्। उनी नाम चलेका साहित्यकार हुन्। कुण्डल कपाल कनाउँदै अनुरोध गर्दछ, मलाई एउटा सहयोग गर्नु पर्यो वासुदेव अंकल, मेरो लागि हजुरले एउटा दुईटा कथा कविता लेखिदिन पर्यो, सक्नुहुन्छ होइन? वासुदेव अंकलले ठाडै भनिदिए, अह, म सक्दिन। एक जमानामा तेरै बाबु शङ्कर धुरन्धर कवि थियो नि, त्यही भएर उसलाई हेड सरले कविता प्रतियोगितामा प्रथम बनाएर मलाई चाहिँ तेस्रो बनाएका थिए। जान गएर तेरै बाबुसँग सिक। कुण्डल फेरि निराश भयो। त्यस्तैमा वासुदेवकी पत्नी काव्य आइपुगिन् र पतिलाई भनिन्, आफ्नो साथीको कुरा साथीलाई नै सुनाउनु नि, यो बिचरालाई सुनाएर किन यसको मन खिन्न पारिदिन्छौ भन त। कुण्डल त्यहाँबाट रित्तो हात लिएर फर्कियो। उता बाटो लाग्यो, तर यता वासुदेवलाई अतीतको यादले चिमोट्न थाल्यो। उनी आफू कक्षा 5 मा पढ्दै गरेको बेलाको एउटा घटनातिर अल्झिन थाले। शनिबारको दिन थियो। बालक वासुदेव ध्रुव दाईको घरमा पुग्छ। त्यतिखेर ध्रुव दाई कुनै कथा लेखिरहेको थियो। बालक वासुदेव उसको आडैमा बसेर उसले लेखेको कथा मनमनै वाचन गर्न थाल्छ। केही बेरपछि कथाकार ध्रुवले चाल पाउँछ र हकार्छ, त यहाँ किन आइस भन त? मेरो लेखाइको रफ्तार किन रोकियो भनेको त यो सिल्ली बासु आएर बसेको रहेछ र पो, जा यहाँबाट। कथाकार ध्रुवले वासुदेवलाई खाउला झैँ गर्यो, तर उसको त्यो बानी उसकी आमालाई मन परेन, त्यही भएर हकारिन्, यो बिचरालाई किन हकार पकार पारेको तैँले? तैँले जस्तै यसलाई पनि भविष्यमा ठूलो साहित्यकार बन्ने रहर होला। घरमा भएका बाल साहित्यका पुस्तकहरू र बाल पत्रिकाहरू दिए त भइहाल्छ। आमाले त्यसरी भनेपछि कथाकार ध्रुवको मन बदलियो। उसले वासुदेवलाई केही बाल साहित्यका पुस्तक र बाल पत्रिकाहरू दिँदै अर्ती दियो, रहर मात्रले केही हुन्न केटा, रचना गर्न त मनैभित्रैदेखि आउनुपर्छ, त्यसलाई भरथेक गर्न अग्रजहरूका किताबहरू पढ्न पर्छ। वासुदेवले बाल साहित्य र बाल रचनाहरू अध्ययन गर्न थाल्यो। बाल साहित्यतिर लगाव बसेपछि वासुदेवले स्कुलका कार्यक्रमहरूमा भाग लिन पनि थाल्यो। उसले उत्कृष्ट कविता कथाहरू लेखेर पुरस्कारहरू पनि पाउन थाल्यो। एक दिन त वासुदेवको बाल कथाले रेडियो नेपालबाट प्रसारण हुने गरेको बाल कार्यक्रममा प्रथम स्थान हासिल गर्यो। त्यो कथा धेरै मानिसहरूले सुनेका रहेछन्।
उनीहरूले वासुदेवको कलाको निकै तारिफ गरेका थिए। त्यसपछि त वासुदेवका बालकथाहरू विभिन्न बाल पत्रिकाहरूमा प्रकाशित हुन थाले। समय बित्दै जाँदा बालक वासुदेव प्रौढ हुँदै गयो र साहित्यकार कहलियो। हैन, किन टोलाएर बस्नु भएको तपाईँ? एक्कासी पत्नीको प्रश्नले साहित्यकार तथा चित्रकार वासुदेवको एकाग्रता भङ्ग हुन पुग्यो। उनी अतीतबाट वर्तमानमा आइपुगे। उनले कुण्डललाई खोजे तर देखेनन्। उनी घरबाट बाहिर निस्किए र बाटोमा पुगे। पछिल्तिरबाट आएर कुण्डलले सोध्यो, अंकल, अंकल, हजुरले कसलाई खोज्नु भएको? वासुदेव अंकल अचम्भित हुँदै बोल्छन्, ए, तिमी यतै थियौ कुण्डल बाबु? मैले त सोचेको थिएँ कि तिमी मसँग रिसाएर आफ्नो घर पुगिसक्यौ, तर अब त कुण्डल पनि गफाडीको राजा बन्ने कोसिसमा थियो। त्यही भएर भन्यो, म त आँटेको काम पूरा गरेर छाट्ने केटो परे वासुदेव अंकल। फेरि हजुरकी आन्टीको नाम नै काव्या। जसको नाम काव्य हुन्छ उहाँले कविताको मर्म बुझिहाल्नुहुन्छ नि बासु अंकल। ओ my God, यो केटो त महाचतुर पो रहेछ गाँठे। साहित्यकार वासुदेव तीन छक्क परे। उनले कुण्डललाई घरमा लिएर आए। उनले केही पुस्तक तथा पत्रिकाहरू कुण्डलको हातमा थमाउँदै अर्ती दिए, सुन केटा, यी बाल साहित्यहरू ज्यादा भन्दा ज्यादा अध्ययन गरेर केही सिकेस्। कुण्डलले वासुदेव अंकलको घरबाट साहित्यिक खुराकहरूको भारी बोकेर आफ्नो घर आयो। लिएर त आयो, तर उसले घरको दैलोमै ड्याडीका सवालहरूसँग सामना गर्न बाध्य भयो। शंकरले साहित्य लेख्न मात्र होइन, पढ्न पनि छाडिसकेका थिए। त्यही भएर कुण्डललाई पनि साहित्यमा नलाग्न दबाब दिँदै आएका थिए। एक दिन कुण्डलले पनि नेपाली पढाउने सरलाई कविता लेखेर दियो, तर उसको कविता त्यति राम्रो भएनछ। त्यही भएर बाल पत्रिकामा उसको कविता प्रकाशित भएन। कुण्डललाई दुःख त लाग्यो, तर उसले हरेस खाएको थिएन। कुण्डलले बाल पत्रिकाको अर्को अङ्कको लागि कथा लेख्यो, तर त्यो कथा पनि छापिएन। उसका केही साथीहरूले केही बाल पत्रिकाहरूमा रचनाहरू छपाएर नाम कमाइसकेका थिए। रचनाको पारिश्रमिक पनि हात पारिसकेका थिए। स्कुलको खाली पिरियडमा कुण्डलले नेपाली पढाउने सरसँग गुनासो गर्यो, मलाई पत्रिकाका सम्पादकले अन्याय गरे सर, मेरा साथीहरूको महिना बिराएर रचना छापिदिएका छन्। कहिले कविता, कहिले कथा अनि कहिले चित्र छापिन्छ, तर मेरो त रद्दी टोकरीमा मिल्काइदिँदा रहेछन् सर। कुण्डलको कुरा सुनिसकेपछि सरले उसको कपाल मुसार्दै सम्झाए, कुरा त्यसो होइन कुण्डल भाइ, साथीहरूको ईर्ष्या गरेर होइन, आफ्नो ज्ञान, सिप र बुद्धि प्रयोग गरेर मात्र कुनै पनि काममा सफलता पाइन्छ। अन्तत कुण्डल सफल भयो। एउटा चर्चित बाल पत्रिकामा उसको रचना छापिएछ। सरले कुण्डलको हातमा एक प्रति बाल पत्रिका थमाएको मात्र थिए, कुण्डल त हर्षले चिच्याउँदै स्कुलको चौरमा दौडिन थाल्यो। कुण्डल स्कुल छुटेर दौडिँदै घरमा आउँदै थियो। बाटोमा गाउँका मानिसहरूलाई सुनाउँदै हातको बाल पत्रिका हातमा नचाउन थाल्यो। एकजना दिदी पढ्नेले सोधिन्, होइन है कुण्डल, के भयो आज तँलाई, किन त्यसरी चिच्याउँदै कुदेको छस्? कुण्डलले बतायो, म त्यतिकै कराएको होइन दिदी। ए, यो बाल पत्रिकामा मेरो रचना छापिएको छ, त्यही भएर सबैलाई सुनाउँदै हिँडेको। कुण्डल कराउँदै कराउँदै घरको दैलोमा पुग्यो। उसकी मम्मी आँगनमा बसेर दाल केलाउँदै रहेछन्। तब कुण्डलले सुनाइहाल्यो, मम्मी मम्मी, यो बाल पत्रिकामा मेरो रचना छापियो नि, नपत्याइ हेर्नुहोस् त। उसले मम्मीलाई रचना देखायो। कुण्डलकी मम्मीले छोरालाई बधाई दिइन्। उसको गाला मुसार्दै आगामी दिनहरूमा बाल साहित्य उन्नयनका लागि कामना पनि गरिन्। बेलुका त्यो खबर कुण्डलको ड्याडीको कानमा पनि पर्यो, तर उसको ड्याडीले त्यति ठूलो कुरा ठानेनन्। उनले सोझै भनिदिए, जाब एउटा रचना छपाएर के हुन्छ कुण्डल, पैसा पाइने भए पो काम लाग्छ। कुण्डलले छाती फुलाएर जवाफ दियो, यो त सुरुवात मात्र हो ड्याडी, अब हजुरले हेर्दै मात्र जानुहोस् न, हजुरको यो सुपुत्रले बाल साहित्यको जगतमा के के मात्रै गर्दैन, तहल्का मचाइदिन्छु म। कुण्डलले टेलिफोनबाट साहित्यकार वासुदेवलाई जानकारी गरायो। वासुदेवले भोलि बिहानको लागि समय दिए नभन्दै अर्को दिन बिहान 7 बजेतिर कुण्डललाई वासुदेवले उनकै घरमा भेट गरे। कुण्डलले हर्षित मुद्रामा भन्यो, कुरा बुझ्नुभयो वासुदेव अंकल, मलाई हजुरले दिनुभएको सूत्र काम लाग्यो नि, हजुरले भन्नुभएको थियो नि निबन्ध लेख भनेर। वासुदेव अंकलले प्रशंसा गर्दै भने, आखिरमा तिमी सफल भएरै छाड्यौ होइन त? तिमीले कविता कथा लेख्दा खालि बाल पत्रिकामा कसरी रचना छाप्ने र अरूलाई देखाउने भन्ने मात्र ध्यान थियो, त्यही भएर सफल भएका थिएनौ। तर यसपटक तिमीले मैले दिएको शीर्षकमा निबन्ध लेख्यौ। यो निबन्ध लेख्दा तिमीभित्र स्वस्फूर्त रूपमा भावनाका तरंगहरू आए, त्यही भएर यो निबन्ध उत्कृष्ट बन्यो अनि यो बाल पत्रिकामा छापियो। त्यति भन्दै वासुदेव अंकलले बधाई दिए, केही अर्थ दिए, केही सुझाव दिए। त्यसैगरी बाल साहित्य रचना गर्नका लागि हौसला प्रदान गरे।
त्यसरी धेरै असफलताहरूबाट हार नखाई लेखन कार्यमा अनवरत कलम चलाउँदै गरेको कुण्डल हिजोआज एक चर्चित बाल साहित्यकार बन्न पुगेको छ। उसले रचना नपठाएका कुनै पनि बाल पत्रिका छैनन्। बजारमा नाम चलेका सबैजसो बाल पत्रिकाहरूमा कुण्डलका विभिन्न विधाका बाल रचनाहरू प्रकाशित भइरहेका छन्। अचेल कुण्डलले कापी कलम किन्नका लागि घरमा पैसा माग्नै पर्दैन। उसका प्रकाशित रचनाहरूबाट प्राप्त हुने पारिश्रमिकले नै उसलाई पुग्ने गरेको छ। अस्ति भर्खरै एक बाल पत्रिकामा कुण्डलको अन्तर्वार्ता छापिएको रहेछ। उसको स्कुलमा त्यो अन्तर्वार्ता पढ्नका लागि उसका साथीहरू तछाट मछाट गरिरहेका थिए। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो बालकथा बाल पत्रिकामा रचना छापियो। लागौं आजको लागि अन्तिम तथा यस बालकथा संग्रहबाट पनि अन्तिम कथातर्फ। कथाको शीर्षक चिलले चङ्गा उडायो। एउटा गाउँ थियो। उक्त गाउँ नजिकै बाक्लो वन थियो। उक्त वनमा धेरै किसिमका चराचुरुङ्गीहरू बस्दै आएका थिए। त्यही वनमा एउटा चिल पनि बस्दो रहेछ। उसलाई कुनै कष्ट थिएन। गाउँमा पालेका कुखुराका चल्लाहरू चोरेर खान्थ्यो। ऊ आनन्दको जिन्दगी बाँचिरहेको थियो। एक दिन चिलले एउटा हाँसलाई देख्यो। उक्त हाँस गाउँको पोखरीमा पौडी खेलिरहेको थियो। उज्यालो र सेतो हाँसलाई देखेपछि चिलले मनमा नै सोच्यो, यो हाँस कति राम्रो छ, फेरि पानीमा पौडिन पनि सक्छ। चिलले हाँससित जिज्ञासा राख्यो, तिमी त संसारकै खुसी चरो हुनुपर्छ, तिमी भन्दा राम्रो चरो अर्को कुनै छैन होला। त्यसपछि हाँसले दुखी हुँदै जवाफ दियो, होइन होइन चिल साथी, यस्तो हुँदै होइन। त्यसो त मलाई पनि लाग्थ्यो कि संसारको सबैभन्दा सुन्दर र सुखी चरो म नै हुँ। तर जुन दिन मैले एउटा कालिजलाई देखेँ तबदेखि मलाई हिंताबोध भयो, किनभने मेरो त एउटै मात्र रङ्ग छ, तर कालिजको रातो पहेँलो रङ्गको छटा छ। त्यसपछि चिल कालिजलाई भेट्न गयो। चिलले त्यही जिज्ञासा राख्यो। कालिजले पनि आफूलाई संसारको सबभन्दा राम्रो र सुखी चरो नभएको कुरा बतायो। उसले सुगालाई देखायो। चिल फेरि सुगालाई भेट्न गयो, तर सुगाले भन्यो, मयूरसँग म जाबो सुगाको तुलना हुनै सक्दैन चिल साथी। हामी कसैले पनि मयूरको सुन्दरतालाई कम आँक्न मिल्दैन। संसारको सबैभन्दा सुन्दर र सुखी चरो भनेको मयूर नै हो। त्यसपछि चिल मयूरको खोजीमा लाग्यो, तर उसले मयूरलाई वनमा फेला पार्न सकेन। उसले आकाशमा एउटा भँगेरालाई देख्यो। उसले त्यही भँगेरासँग मयूरको बारेमा सोध्न चाह्यो, तर चिललाई देख्न साथ उक्त भँगेरा आत्तिएर भाग्न थाल्यो। चिलले नभाग्न आग्रह गर्यो। अह, भँगेराले चिलको कुरा पत्याएन। त्यही भएर ऊ एउटा खरको खर प्वालभित्र पसिहाल्यो। चिल चाहिँ दारिमको रुखमा बसेर भँगेरालाई पर्खिरह्यो। भँगेराले हप्कायो, ए चिल दाई, के म जस्तो सानो चराको पछि लागेको, मलाई मारेर तिम्रो पेट अघाउने हो र? सक्छौ भने गिद्धलाई छोएर हेर न। भँगेराको अलाप सुनेर चिललाई एक चरण हाँसो लाग्यो। ऊ हाँसेको देखेर भँगेरालाई रिस उठ्यो, तर उसले चिललाई गर्नै के सक्थ्यो र? त्यस्तैमा त्यहाँ दुईजना केटाहरू देखा परे। ती दुवैको हातमा गुलेली रहेछ। एउटा केटोले साथीलाई भन्यो, ए उता हेर त, त्यो दारिमको बोटमा एउटा चिल बसेको रहेछ, त्यसलाई मारौँ न। उसको कुरा सुनेर साथी चाहिँले हप्कायो, धैत, त्यो चिललाई मारेर के गर्छस्? त्यसको मासु हामीले खाने गरेको छैन। बिना सित्तमा चिलको ज्यान लिएर के पाउँछस् भन त? फेरि पहिलो साथीले भन्यो, केही नपाए पनि मेरो रिस त मर्छ नि। यो चिलले हाम्रो घरको सबै चल्लाहरू टिपेर उडाइसक्यो। त्यसरी ती दुई केटाहरू आपसमा गलफती गर्दै थिए। सोही मौकाको फाइदा उठाएर चिल त्यहाँबाट उड्यो र आकाशिँदै धेरै माथि पुग्यो। उता घरको खरपालमा बसेका भँगेराले लामो सास फेर्यो। दुई केटाहरूको कारण आफ्नो ज्यान बच्यो भनेर खुसी भयो। भँगेरा खटप्वालबाट निस्किएर आफ्नो गन्तव्यतिर लाग्यो। उता आकाशमा कावा खाँदै उडिरहेको त्यो चिलले एउटा सेतो परेवालाई समात्न सफल भयो। उसले चिलसँग आफूलाई मारेर नखान अनुरोध गर्यो। सेतो परेवाको कुरा सुनेर चिल नराम्रोसँग हाँस्यो। चिलले सेतो परेवासँग सोध्यो, मलाई एउटा कुराको जानकारी गरा त भाइ, मयूर नामको चरो संसारकै सुन्दर र सुखी छ भन्ने कुरा सुने। म उसलाई भेट्न चाहन्छु, तर त्यो चरो कहाँ बस्छ मलाई थाहा छैन। चिलको जिज्ञासा सुनेर सेतो परेवा खुसी भयो। उसले भन्यो, ल सुन, यहाँबाट 10 किलोमिटर टाढा पश्चिम दिशामा एउटा सहर छ। त्यो सहरको उत्तर कुनामा एउटा विशाल चिडियाघर छ। हो, त्यहाँ गयो भने तिम्रो सवालको जवाफ मिल्नेछ। सेतो परेवाको कुरालाई चिलले पत्यायो। तब ऊ त्यही दिशातिर बेग मारेर उड्यो। ऊ उड्दै गयो, उड्दै गयो। त्यो जाबो 10 किलोमिटरको दूरी त उसले एकैछिनमा पार गरिहाल्यो। उसले आकाशबाट जमिनतिर हेर्यो। सेतो परेवाले भनेको कुरा सत्य रहेछ। चिलले सहर पनि देख्यो, चिडियाघर पनि पत्ता लगायो। चिल चिडियाघरलाई ताकेर तलतिर झर्दै थियो। उसलाई आकाशमा उडिरहेका केही चङ्गाहरूले घेराउमा पारे।
दशैंको बेला रहेछ। त्यो सहरका केटाकेटीहरूले घरका छत छतमा बसेर चङ्गा उडाइरहेका रहेछन्। तर चिलले त्यसभन्दा पहिले चङ्गालाई देखेकै रहेनछ। त्यही भएर उसलाई अनौठो लागेछ। ती चङ्गाहरूको फुर्तीफार्ती चिललाई कम रोचक लागेन। कहिले फनफनी घुम्ने, कहिले ठिन ठिन गर्दै मन्द गतिमा टाढा टाढा पुग्थे अनि कहिलेकाहीँ चिलभन्दा पनि माथि पुग्थे, फेरि कहिले एकैचोटि तल आइपुग्थे। वास्तवमा त्यो चङ्गाको चमत्कारी खेल थिएन। त्यो त जसले चङ्गा उडाएको हो उसले धागो र लट्टाइको सहायताले आफ्नो कला प्रस्तुत गरिरहेको थियो। चिलले बाटो छेक्ने र चङ्गाले चिललाई ठुङ्न खोज्ने क्रियाकलाप पनि चङ्गा उडाउनेकै चलाखीपूर्ण खेल थियो। चिलले हेर्दा हेर्दै केही चङ्गाहरूका धागा काटिए। फलस्वरूप ती चङ्गाहरू अनियन्त्रित तरिकाले पल्टिँदै पल्टिँदै टाढा टाढा पुग्न थाले। चिलले एउटा चङ्गाको धागोलाई चुच्चोले च्याप्न सफल भयो। उसले च्यापेपछि त्यो चङ्गा नियन्त्रणमा आयो। तर चिलले न त चङ्गा उडाउन जानेको थियो न त उसँग लट्टाइ नै थियो। त्यसरी चिलले चङ्गाको धागो चुच्चोले च्यापेको देखेपछि चङ्गा उडाइरहेका बच्चाहरू छक्क परे। एउटा केटोले चिलको चङ्गालाई काटेर पठाउने दाउ गर्यो र आफ्नो चङ्गालाई कौठी तानेर चिलको चङ्गाको धागोसँग जुदायो। ओहो, आश्चर्यजनक! चिलले त केटोको चङ्गालाई काटेर पठाइदियो। आकाशमा चिलले उडाएको चङ्गाको वरिपरि केही कागहरू उडेर रमाइलो मानिरहेका थिए। तिनीहरू का का गर्दै चिललाई अरू चङ्गाहरू काट्न हौसाइरहेका थिए। अफसोस, चिलको चङ्गासँग तीनजना केटाका चङ्गाहरू जुत्न थाले। चिलले धागो छोड्न पाएन। उसको चङ्गाको धागो सर्दै गइरहेको थियो। उसको चङ्गाको धागोमा तीन तीनवटा चङ्गाका धागाहरू जेल्ठिँदा माजा लगाएको धागोले चिलको चङ्गाको धागोलाई काटिदियो। चिललाई रिस उठ्यो। तब उसले केटाहरूले उडाइरहेका चङ्गाहरूलाई चुडाइदिने विचार गर्यो। उसले त्यो काम ढिलो नगरी सम्पन्न गर्यो। जसले चिलको चङ्गा काटेको थियो पहिले उसैको धागो काटिदियो। काटिएको चङ्गा ढलपल ढलपल गर्दै सहरभन्दा बाहिरको बस्तीतिर पुग्यो। चिलले अरू दुईजना केटाका चङ्गालाई चुच्चोले ठुङ्गेर प्वाल पारिदियो अनि ती दुई चङ्गाले बतासलाई काबुमा राख्न सकेनन्। केटाहरूले चङ्गालाई आफ्नो नियन्त्रणमा ल्याउन सकेनन्। अन्तत दुवै चङ्गाले बेमान खाएर बिजुलीको तारमा अड्किन पुगे। एकैछिनमा लट्टाइबाट धागा पनि चुडिए। बल्ल चिललाई आनन्द भयो। घटना त्यतिमै मात्र सीमित भएन। तारमा अड्किएका दुवै चङ्गालाई चिलले ठुङ्गेर भाङभुजा पारिदियो। त्यसपछि त ती चङ्गाका कागज र डाँडाभाटा छुट्टिएर तारमा तुन्द्रुङ्ग झुन्डिए। चिलको सौभाग्य त्यो घटना चिडियाघर नजिकै भएको रहेछ। चिलले त्यहीँबाट चिडियाघरको मयूरलाई देख्यो। तब ऊ चङ्गाको चक्करबाट पन्छियो र मयूरलाई भेट्न पुग्यो। त्यहाँ पिजडा बाहिर उभिएर हेरिरहेका मानिसहरूले मयूरको सुन्दरताको बयान गरिरहेका थिए। त्यहाँबाट मानिसहरू गएपछि चिलले भन्यो, मयूर साथी, तिमी त कति सुन्दर रहेछौ। यो चिडियाघरमा दिनहुँ हजारौं मानिसहरू तिमीलाई हेर्न आउँछन्। मलाई त देख्न साथ ढुङ्गाले हान्छन्। मलाई लाग्छ तिमी संसारकै सुन्दर र खुसी रहेको चरा हौ। चिलको बयान सुनेर मयूरलाई दिक्क लाग्यो र खुइय सुस्केर हाल्दै जवाफ दियो, तिमी भ्रममा छौ साथी, मेरो सुन्दरता नै मेरो शत्रु हो। यही सुन्दरताको कारण म यस चिडियाघरको पिंजराभित्र बन्दी बनेको छु। यहाँ तिमी बाहेक अरू सबै पंक्षीहरू बन्दी बनाइएका छन्। त्यसैले मलाई त आफू मयूर नभएर चिल भएको भए हुने थियो जस्तो लाग्छ, किनकि तिमी स्वतन्त्रतापूर्वक आकाशमा उड्न पाइरहेका छौ। त्यसैले म यो भन्छु कि सबैभन्दा खुसी चरो म होइन, तिमी हौ चिल साथी। मयूरको जवाब सुनिसकेपछि चिल दङ्ग पर्यो। ऊ त्यहाँबाट तत्कालै प्रस्थान गर्यो। उसलाई भोक लागिरहेको थियो, त्यही भएर ऊ आहारको खोजीमा लाग्यो। उड्दा उड्दै उसले तल जमिनमा एउटा मुसोलाई देख्यो। त्यो मुसो धानबारीमा माटो खनिरहेको थियो। चिलले त्यही मुसोलाई आहारा बनाउने विचार गर्दै वायु वेगमा मुसोलाई टिप्न जमिनतिर झर्यो। नभन्दै चिलले मुसोलाई दुई खुट्टाका नङ्ग्राले च्यापेर लग्यो। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो कथा चिलले चङ्गा उडायो। यो सँगै बाल कथा संग्रह चिलले चङ्गा उडायोबाट सम्पूर्ण कथाहरू सकिएका छन्। कथा पठाइदिनु भएकोमा कथाकार सागर मणि थापाज्यूलाई धेरै धेरै धन्यवाद। तपाईलाई आजका कथाहरू कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो कालो ओढारमा लहरे जन्ती के हो, र यसको सही उत्तर हो कमिला। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको लागि गाउँ खाने कथा रहेको छ खुट्टा नहुँदा जमिनमा हिँड्न पाएन, पखेटा नहुँदा आकाशमा उड्न पाएन के हो? प्रश्न एकपटक फेरि, खुट्टा नहुँदा जमिनमा हिँड्न पाएन, पखेटा नहुँदा आकाशमा उड्न पाएन के हो?
यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा, शुभ बिहानी, मिठो आवाजको धनी आदरणीय जमिन सर, अति नै उत्कृष्ट मन छुने बालकथाहरू भन्नुहुन्छ, धेरै धेरै धन्यवाद। त्यसैगरी कृति मगर्नीज्यू लेख्नुहुन्छ, राम्रो छ, धन्यवाद। भावना केसीज्यू लेख्नुहुन्छ, फर्स्ट कमेन्ट दादा, धन्यवाद। त्यसैगरी लिम्बू विमलज्यू लेख्नुहुन्छ, जय जमिन, हामी रोशमी लिम्बू अनि विमल लिम्बू तेह्रथुमबाट सेवारो भन्नुहुन्छ, सेवारो नमस्कार, धन्यवाद कमेन्टको लागि। र पवन राईज्यू लेख्नुहुन्छ, यस प्रश्नको उत्तर चाहिँ दाँत हो भन्नुहुन्छ। कमेन्ट गरिदिनु भएकोमा सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ भोलिको भिडियोमा पुनः नयाँ कथाको साथ उपस्थित हुने नै छु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।